2071 साल फागुन 10 गते राजधानीको बसन्तपुरमा 3 छात्रामाथि एसिड आक्रमण भएको थियो, जुन अहिले धेरैको सम्झनामा मात्र सीमित छ होला। 2 वर्ष अघिको सो घटनामा सीमा बस्नेत र हिमु मुखर्जी सामान्य घाइते भए पनि संगीता पुलामी मगर गम्भीर घाइते भइन्। एसएलसी परीक्षाको मुखमा आएको बेला भएको उक्त घटनाले गर्दा संगीताले एसएलसीको परीक्षा दिन पाइनन्। सीमा जो सामान्य घाइते थिइन्, उनले भने अस्पतालबाटै एसएलसी दिइन् र उनी अहिले कक्षा 11 सकाएर कक्षा 12मा अध्ययन गर्दैछिन्। उनीहरू दुईको दुःखमा त्यसबेला उत्रेका विभिन्न सङ्घ संस्थाहरू अहिले जब सुधार हुँदै गएको समयमा भने उनीहरूसँग छैनन्।
दाइ दिदीहरू धेरै अङ्कल आन्टीहरू आउनुभयो हौसला, सायद उनीहरूको त्यो हौसला नपाएको भए हामी सायद त्यो म चाहिँ होइन, म यो संसारमा मलाई हुन्छ नि बाँच्न नै मन थिएन। कस्तो हुन्छ नि अब म मेरो लाइफ नै गयो, मेरो लाइफ कामै छैन जस्तो लाग्थ्यो। अनि उहाँहरूको हौसलाले चाहिँ आज म यहाँसम्म आइरहेको छु। तर उहाँहरूले हुन्छ नि त्यतिखेरसम्म मात्रै हामी गर्छौँ, यसो गर्छौँ मुखले मात्रै भन्नुभयो, तर कामले चाहिँ हुन्छ नि अब यो घटना पनि
व्यवहारमा चाहिँ सीमित गर्नु, व्यवहारमा चाहिँ लिएर आउनु भएन।
यो घटना सेलाउँदै गएपछि चाहिँ वास्तै गर्नु भएन। अनि अलिकति मनमा चाहिँ नरमाइलो फिल हुन्छ।
पक्कै पनि कसैलाई आशा देखाएर पछि निराशा गर्नु भनेको उनीहरूको दुःखमा रमाउन खोज्नु जस्तै हो। उनीहरूमा परेको दुःखमा साथ दिने हातहरूले अहिले नसम्झिँदा उनीहरू दुःख मनाउ गर्छन्। निम्नवर्गीय परिवारका उनीहरूमा अहिले औषधि किन्न पनि धौधौ परेको छ। आफ्नो दुःख पोख्ने कुनै निकाय नभइदिँदा उनीहरूको दुःख उनीहरूमै सीमित छ। निकै दुःख र पीडामा रहेको कुरा संगीता मगरकी आमाको बोली र उनको रसाएको आँखामा छर्लङ्ग देख्न सकिन्छ।
अब कलेज जानु पनि हेर्नु, अब उसलाई ल्याउनु लानु पनि गाह्रो छ। कलेज जाने त भनिरहेको छु, अब उसलाई जाँदाखेरि अब गाडी साडी छैन होला, अब यसको लागि यहाँ पुर्याउनु ल्याउँदैन। अब लगेपछि जोइन गरेपछि कति गाह्रो हुन्छ होला। अब उसलाई औषधि लगाइरहनुपर्छ, के गर्ने भन्ने थाहा छैन।
यो मात्र नभई उनीहरूमा अर्को पनि पीडा छ, त्यो हो देशको कानुन र न्याय। उनीहरू एसिड आक्रमणकारी जीवन विकलाई दिइएको सजाय निकै कम भएको बताउँछन्। संगीताकी आमा हरेक दिन अभियुक्त विकले सबैलाई मार्ने भनी दिएको धम्कीले आत्तिएकी छिन्। उनी अझै पनि त्यो घटनाले सम्हाल्न सकेकी छैनन्।
उसले मेरो छोराले यसो गरेर उसले पुलिसहरू दुईजनाले हनुमान ढोकाबाट लाने पुलिसले समातिरहेको छ, उसले यसो गर्छ, गोली हान्छु तँलाई भन्छ मेरो छोरालाई। अब तल क्यान्टिनमा गएर मलाई काट्छु अरे उसले, सबै शाखा सन्तान सिद्धाउँछु भने उसले। अनि उसको त त्यो अपराधीको त अपराध गर्नु मात्रै काम होला, अब के गर्ने? अनि हामी त अब हामीले त उ जुन घटना हुन्छ, जुन पीडा हुन्छ, त्यो मान्छेले बाँच्नेलाई छैन के। यहाँ त नेपालमा त त्यही हो, कानुनै छैन।
अहिलेसम्म पनि उपचार खर्च बापत गृह मन्त्रालयले जनही 1 लाख रुपियाँ दिएको उनीहरू बताउँछन्, जसले औषधि खरिदमा केही मात्र सहयोग पुगेको बताउँछन्। तर दुःखमा सहयोग गर्ने वचन दिएकाहरू हराउँदा भने उनीहरूको पीडाले उनीहरूलाई थप भतभती पोल्न थालेको छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेको साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।